जनशक्ति पार्टीको कसैसँग सहकार्य हुँदैन त्यसो भए?
3 करोड नेपालीसँग हुन्छ भन्दैछु त। तपाईँ पनि पत्रकार भएकोले मात्रै, नत्र तपाईँसँग भइहाल्थ्यो।
मलाई पनि स्वागत गर्नुहुन्छ तपाईँले त्यसो भए।
हो, गर्थेँ।
पार्टी हिसाबले चाहिँ त्यसो भए कस्ता पार्टीहरूसँग, कस्ता कार्यक्रम मिल्नेहरूसँग तपाईँको सहकार्य हुन्छ भने अहिले हेर्दाखेरि?
सहकार्य।
हजुर।
कस्तोसँग भन्ने हो, स्वदेशी कुरा गर्नेहरूसँग, स्वदेशी चाहिँ नि मुद्दा बोकेकाहरूसँग त्यो हुनसक्छ।
आज काठमाडौँ विशेष चाहिँ के हो खास?
ट्रान्जिट हो, म ट्रान्जिटमा मात्रै हो, ट्रान्जिटमा मात्रै।
अघि आइसक्यो।
यहाँ हाम्रो
रविलाई चाहिँ अलिकति अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा होइन, एउटा मात्रै म सोध्छु, राजनीतिक प्रतिशोध साध्यो भन्ने थियो, अहिले फरक परिस्थिति र जेन्जीको सरकार बन्यो, अलिकति सहज भाव उहाँलाई न्याय मिलेको हो प्रतिशोध अलिकति?
उहाँको मात्रै कुरा गर्ने कि अरूको कुरा गरौँ हौ? खै त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। अब आरोप थियो के को थियो, अब अहिले अदालतले धरौटीमा छोड्नु भएको छ होइन। धरौटीमा छोड्नु भनेको पूर्ण रूपमा तपाईँको चाहिँ सफाइ पाउनु भनेको चाहिँ होइन, होइन। त्यसलाई चाहिँ अब जे अब हुन्छ होला, पछि गएर अब फैसला हुन्छ होला, we have to see.
हजुर, कुलमानको बारेमा के छ तपाईँको धारा? जस्तो कुलमानकै पार्टी उज्यालो नेपाल पार्टीको सदस्यले तपाईँको पार्टी उपाध्यक्ष विरुद्ध विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा चलाएको भन्ने कुरा आयो।
उहाँ मन्त्रीज्यू, उहाँ मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रालय सम्हाल्नु होला त्यो भन्छु।
पार्टी उपाध्यक्ष पक्राउ पर्नुमा चाहिँ कुलमानको हात हो, तपाईँले त्यस्तै सङ्केत पनि गर्नुभएको थियो।
होइन, त्यो त म भन्दिनँ होइन। अब उहाँले पहिला अब 20औँ वर्ष 25औँ वर्ष पहिला के गर्नुभएको थियो भन्ने बारेमा उहाँ आफै जिम्मेवार हुनुहुन्छ र उहाँलाई अब त्यो खालको लाग्यो होइन। लागिसकेपछि हामीले पार्टीबाट अहिले उहाँलाई सस्पेन्ड गरेका छौँ। उहाँ अहिले हामीसँग हुनुहुन्न।
हिजो एमसिसीको बारेमा आज तपाईँले जसरी भनिराख्नु भएको छ कुलमानको बारेमा, तर पहिला त कुलमानसँग सहकार्य गरौँ, एकता गरौँ, अगाडि बढौँ, मिलेर जाउँ भनेर पहिला त जानुभएको थियो पहिला चाहिँ अलि पहिला सरकार नबन्दिएको अवस्थामा।
कहिले कहिले हो र? होइन, होइन, त्यो होइन। सहकार्य गरौँ भन्ने कुराहरू थिएन होइन, भेट्ने कुरा थियो, भेट्दाखेरि त्यही कुराहरू हो।
मेयर साहब, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङको एउटा फोटो अथवा भिडियो एआईबाट बनाइएको भिडियो हो, एकदम भाइरल भएको छ क्या।
खालि यो हामीलाई एकदम धेरै त्यो तपाईँहरूले माथि माथि खोइ के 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 पुऱ्याउनु भयो कि हामी भनेको आम नागरिक हो होइन। यो देशमा आम नागरिक मिल्नुपर्छ कि आम नागरिकमा जति हुन्छ नि त्यो शक्ति, जति हुन्छ त्यो एउटा राष्ट्रभक्ति, त्यो चाहिँ तपाईँको चाहिँ नि अब तपाईँहरूले नाम जे लिँदै हुनुहुन्छ, यो चाहिँ तपाईँको धेरै नाम हाम्रो किन लिइराखेको भन्छु कि।
अहिलेको नयाँ नेतृत्वहरू हो नि त हजुरहरू।
ठिक छ, त्यही त। तर हाम्रो त्यही त चुरो मिल्दैन होइन, हाम्रो चुरै मिल्दैन क्या त्यो देशहरू। जस्तै एउटा यस्तो हुन्छ, रायोको दाना, तोरीको दाना र कोदोको दाना, त्यो गेडा हुन्छ नि, एउटै देखिन्छ कि, बट they are तात्विक रूपमा they are different होइन, they are different होइन।
तपाईँ चाहिँ कुन दानामा पर्नुभयो?
यस्तो छ, हामी तात्विक रूपमा मिल्दैनौँ, हेर्दा मात्रै त्यस्तो देखेको, तात्विक रूपमा होइन मिल्दैन।
तर नयाँहरू मिल्दाखेरि पुरानाहरूलाई धक्का दिन सजिलो हुन्थ्यो होला, पुरानाहरूको हालीमाली तोडिन्थ्यो होला भन्छन् के?
सुन्नु न तपाईँ, यता सुन्नु न, फेरि म के भन्छु भने नि, तोरी कोदो र रायो फरक हो क्या होइन। तपाईँलाई ढिँडो खानु मनपर्छ त कोदो छान्नु पर्यो, तपाईँलाई तेल निकाल्न मनपर्छ त तोरी छान्नु पर्यो। अब दुइटै मिल्दियोस् भने केही पनि हुँदैन, न ढिँडो बन्छ न तेल निस्किन्छ।
हर्क साम्पाङले मेरो मात्रै भिजन छ भन्ने हिसाबले भन्दाखेरि चाहिँ अलिकति आफूलाई मात्रै आत्मकेन्द्रित भएर बोलेको हो कि भनेर पनि आलोचना गर्छन् कसै, मै नै सर्वे सर्वा हो कि भन्ने।
हुँदैन। तात्विक होइन, आत्मकेन्द्रित होइन त्यो चाहिँ। अब यो देश यो यस्तो छ, त्यो होइन। यो देशको बौद्धिकले तपाईँहरू जस्तो मान्छेहरूले विचार गर्ने हो होइन। भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भनेको क्या। के छ त भिजन?
जनशक्ति पार्टीको बाहेक अरूको भिजनै छैन, उनीहरू त्यत्तिकै
छ भने ल्याउनु नि त, सुनौँ न त, तपाईँको मुखबाट सुनौँ न त होइन। विदेशी ऋण लिएर चाहिँ देश बनाउने त्यो पनि भिजन हुन्छ र भनेको हुँदैन त्यो त। त्यसलाई त म भिजनै भन्दिनँ।
देश बनाउने नक्कली कुरा गरिरहेछन् उनीहरूले। त्यसो भए
हो, त्यही हो, त्यसले गर्दा त मैले भिजन नभएको रहेछ भनेर म आफै आएको क्या। हामीसँग छ सबै कुरा छ, हाम्रो घोषणापत्र पढ्नुहोस्, हाम्रो भिजन मात्रै होइन मिसन पनि छ। आज हामी जहाँ जान्छौँ त्यहाँ श्रमदान सुरु हुन्छ।
मान्छे एक्लै लड्छ जनशक्ति पार्टीले आगामी चुनावमा,
एक्लै कहाँ लड्छ? 3 करोड नेपाली छ भन्छु, खालि एक्लै एक्लै के भन्न खोजेको तपाईँले?
होइन? पार्टीको हिसाबले चाहिँ सिङ्गल उम्मेदवारी दिन्छ होइन, कसैसँग चुनावी सहकार्य तालमेल हुँदैन,
सुन्नु न, सार्वभौम सुन्नु न, सुन्नु न, सार्वभौम को हुन्छ? जनता हुन्छ कि पार्टी हुन्छ?
जनता नै हो, जनता जनार्दन
के भयो त नि? जनताले तपाईँको साथ दिएपछि सकेन कुरा होइन। हिजो म एक्लै कुदिन्थेँ होइन, यसो गरेर एक्लै झोला यस्तै बोकेर कुद्थेँ, पानीको बोतल हुन्थ्यो होइन।
हो। अहिले पनि बोक्नु भएको छ
मलाई खै अब जिताइदियो त, माथि पुऱ्याइदियो, पुऱ्याएन।
त्यसरी नै तपाईँको श्रम संस्कृति बढिराखेको छ माटोको कुराले है। अब त्यसलाई चाहिँ तपाईँको 3 करोड नेपालीले अनुमोदन गरिदिन्छ, कुरा त्यति हो।
भनेपछि बहुमत आउँछ संसदीय पार्टीको, त्यो विश्वास छ तपाईँलाई?
किन आउँदैन, किन आउँदैन त? विश्वास बिनाको मान्छे हो र हामी।
किन आकर्षण चाहिँ किन बढिरहेको छ पूर्वतिर? खर्लपै खानुभयो हर्क साम्पाङले भनिरहेका छन्।
खोइ हो ल त्यो
अब अस्ति काठमाडौँमा पनि ढ्याङ्ग्रो बज्ने गरी पुरानाहरूलाई धक्का दिनुभयो भन्ने कुरा आयो, के हो यो आकर्षण किन बढिरहेको छ त?
अब भोलि हो, अब भोलि हुन्छ माटो प्रेमीहरूको भेला है, खतरा।
बुटवलमा खतरा हुन्छ त्यो विश्वास छ।
काठमाडौँले सुनिन्जेल हामी नारा लाउँछौँ त्यहाँ, जय माटो जय देशको।
ए तर हेटौडा र चितवनमा त अलिकति अवस्था बिजोग भयो भने नि।
त्यहाँ त्यस्तो होइन, हेटौडामा चाहिँ अलिकति उ भयो, चितवनमा चाहिँ अलिकति त्यहाँ प्रचारको कमी भएको हो। हेटौडामा चाहिँ त्यो कर्फ्यूको कुरा, घर भत्किएको कुरा होइन, त्यस्तै
ए अन्य कारणहरूले चितवनमा त रेडु र अनि रविको गढ भएर पनि अलिकति तपाईँलाई असहज भयो कि?
होइन, त्यो होइन, त्यो खै त्यो त्यसको तपाईँको छैन प्रचारमा कम भएको हो भन्ने छ र हतार भएको कारणले त्यस्तो छैन, राम्रो छ त्यहाँ पनि।
हो,
मेयर साहब, एउटा
राम्रो छ।
ल लास्ट गरौँ है,
सुदन गुरुङको इन्टरभ्यू बाहिरियो होइन, त्यसमा चाहिँ प्रधानमन्त्री कसलाई बनाउने त भन्दा हामीले हर्क साम्पाङलाई, बालेन शाह लगायतलाई हामीले फोन गऱ्यौँ तर उठेन भन्ने खालका प्रतिक्रिया आइरहेको छ प्रधानमन्त्रीको लागि।
के भन्नुभयो? त्यो त्यस्तो होइन,
त्यही भएर हामीले सुशीला कार्कीलाई बनाएको भन्ने उहाँको प्रतिक्रिया थियो। तपाईँलाई फोन आएको थियो कि थिएन?
त्यस्तो होइन। फोन त के मैले मै आएको थिएँ नि यहाँ होइन र, फोन मात्रै होइन मै आएको थिएँ। त्यो छोडिदिउँ, त्यो अब गइसकेको होइन।
तपाईँले फोनै रिसिभ गर्नु भएन भन्ने उनको आरोप छ क्या।
होइन त्यस्तो चिज होइन, त्यस्तो चिज होइन। तपाईँको म आफै आएको थिएँ नि यहाँ, छोडिदिउँ त्यो कुरा, ठुलो कुरो होइन। कपाल काट्दा मन्त्री हुने हो, त्यसो भए त खौरेर आउँथेँ होइन।
अर्का उपाध्यक्ष डाक्टर मित्र परियारको एमसिसीको बारेमा 2-3 वर्ष अगाडिको उहाँको टिप्पणी अहिले भाइरल भइरहेछ, कसरी हेर्नु भएको छ?
मैले उहाँको स्पष्टीकरण लिँदैछु,
कसरी लिनुहुन्छ त्यो पत्र अथवा कसरी उहाँ छिटै हुन्छ त्यसो भए?
स्पष्टीकरण लिन्छु म, पत्र भइहाल्छ।
भनेपछि उहाँले आज पनि एमसिसी जायज हो भनेर उहाँले भन्नुभयो भने उहाँ पार्टी उपाध्यक्षबाट बर्खास्तीमा पर्नुहुन्छ, त्यही हो।
उहाँ पनि रहनुहुन्न, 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 रहनु, रहनु। श्रम संस्कृति शुद्ध पार्टी हो है। यहाँ कुनै पनि त्यस्तो तपाईँको यता त्यता हामी बचाउने यो त्यो गर्ने सिग्नेचर क्याम्पेनिङ गर्ने हुँदैन।
तर संसदीय पार्टीलाई नै विदेशीको सहयोग त चाहिएला नि देश बनाउन, सबै स्वदेशीले मात्रै गर्दा नहोला, स्रोतको अभाव होला, आर्थिक स्रोत चाहिँदैन।
विदेशीको चाहिँदैन, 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 हामीलाई चाहिँदैन, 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 चाहिँदैन। तपाईँको दुई हात छ, दुई हात छ तपाईँको, त्यही हो स्रोत, त्यही हो स्रोत, त्यही हो स्रोत।
दुई हात भएर नै यो बोम उचालिरहेको छु।
कुरा बुझ्नुभयो नि?
मेरो अन्तिम प्रश्न ल, जस्तो मेयर साहब
ल अब भयो, हात नचलाउने जिब्रो चलाउने भएकोले क्या हामीलाई विदेशी
अन्तिम प्रश्न मेयर साहब, जस्तो कतिपयले चाहिँ हर्क साम्पाङ अलिक पार्टीको काममा धेरै हिँडिरहेको छ, आफ्नो पार्टीको काममा भन्ने खालका आरोप लगाइरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो हिँड्नुपर्छ, हिँड्नुपर्छ त, हिँड्नुपर्छ। पार्टी नै अब होइन, त्यो पनि गरिरहेको छु, त्यो पनि गरिरहेको छु, सबैतिर गरिरहेको छु, भ्याइरहेको छु।
मेयरको काम छोडेर पार्टीको काममा हिँडिरहेको छ।
म मल्टिटास्किङ हो।
मेयर साहब, पार्टी विस्तारकै क्रममा एकपछि अर्को विवादित पात्रहरू जोडिँदै गएका छन्, आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
फिल्टर हुँदै जान्छ, फिल्टर हुँदै जान्छ। किनभने को कस्तो हो भन्ने कुरा अब सबै कुरा होइन, इन्टरभ्यू लिएर उसको सबै उ गरेर हुँदैन। अब मास बेस पार्टी बनिरहेछ हाम्रो होइन, एकै दिनमा हजारौँ मान्छेहरू आइराख्नु भएको छ। त्यसले गर्दाखेरि पदमा जो जसलाई राखिएको छ उहाँहरूको चाहिँ नि अब त्यस्तै भनौँ न, उहाँहरू देखिँदै गयो भने कमजोरी देखिँदै गयो भने फिल्टर हुँदै जान्छ। के गर्ने अब यस्तै छ।
आफै विवादित पात्रहरू किन श्रम संस्कृतिमा जोडिन खोजिरहेका छन्?
त्यो चाहिँ अब यस्तो छ के अरे, अब अहिले लहर छ होइन, लहर हुँदाखेरि सबै मान्छेहरू आउन खोज्नुहुन्छ। त्यसमा चाहिँ अब केही अब विगतका केही कुराहरू भएको मान्छेहरू पनि आइरहन्छ, फिल्टर हुँदै जान्छ, फिल्टर हुँदै।
देवराज लामाको विषय के भन्नुहुन्छ? उहाँ अब उहाँमाथि अलिकति प्रतिशोध साधे हो राज्यले, कैयौँ वर्ष अगाडिको 12-13 वर्ष अगाडिको
उहाँ म त्यो त भन्दिनँ, त्यो भन्दिनँ, त्यो म भन्दिनँ, त्यो म भन्दिनँ। अब उहाँको के छ होइन, न्यायालयले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ होइन, पार्टीगत बायसनेस होइन, हाम्रोबाट हुँदैन।
पार्टीबाट भन्छु हुँदैन केही पनि।
हुने भए त हामी आन्दोलन गरिहाल्थ्यौँ।
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको धारणा?
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने। ल सबैजनालाई है निष्पक्ष भएर पत्रकारिता गर्नु होला, मेरो सल्लाह सुझाव त्यो छ है त।
ल हस्, thank you. के?
नमस्ते, नमस्कार, जय माटो जय देश। अब हामी आइसकेको छौँ होइन। अब यो हाम्रो स्कुल छ हाम्रो गाउँको होइन, श्री माध्यमिक होइन, श्री माध्यमिक विद्यालय खुट्टा होइन, यो मोहतरी जिल्लामा पर्छ। अब हेर्नुहोस्, हामी स्कुलभित्र छिरेर अब यो फोहोरहरू होइन, यो फोहोरहरू हामी भनेको टिप्नुपर्छ है, यसरी टिप्नुपर्छ साथीहरू। अब अहिले हामीसँग ग्लोभ छैन, ल ग्लोभ छैन, ल फटाफट फटाफट टिपौँ त साथीहरू। ल विद्यार्थीहरू भाइ पर्दैन तिमीहरू होइन, हामी गरिहाल्छौँ होइन, किनकि यो काम गर्नुपर्छ होइन, यो सरसफाइ हामी गर्नुपर्छ। हामी आफ्नो देश आफै बनाउँछौँ। हाम्रो हर्क साम्पाङजीले भनेछ 12 पास गरिसकेको विद्यार्थीलाई निःशुल्क सैनिक शिक्षाको तालिम दिनुपर्छ। यो सरकारले विगतको दिनमा व्यवस्था मिलाउन सकेको छैन, त्यो भएर अब हामी गरिरहेछौँ होइन। आउने दिनमा त्यो सबै परिवर्तन हुन्छ। हामी मेहनत गर्नेछौँ, आफ्नो पसेना यो माटोमा मिसायो भने हाम्रो देश बन्छ है साथीहरू। ल हेर्नुहोस्, यो फोहोरहरू टिप्नुपर्छ। छोड्नु भयो साथी, छोड्नु धर्नु।
ए यार कचरा साफ गर्न।
ल यस्तो यो तरिकाले हामी गर्नुपर्छ है। ल साथीहरू छोड छोड भने ल ल तँ खालि तँ सब ल।
केना आयल हम त काम करे में बढ़िया लगी कि नहीं? मस्त।
ल अब हामी के गर्छौँ भने आज यो काम गरियो होइन, भोलि पर्सि हामी अब यहाँ उतापट्टि हेर्नुहोस् कति कचडा छन् होइन, जङ्गल पारेर राखेछ होइन। अब यो जङ्गलमा भनेको अब यहाँ केरा फटेङ्ग्रा होइन, सर्फ जे पनि अब हुन सक्छ। त्यो भएर भोलि हामी अब सकेसम्म आज सक्यो भने सक्यो त भोलि यो सब हँसुवा लिएर हामी बटाङ बुटुङ पारेर यो सब सरसफाइ गर्ने होइन। विद्यालय छ, यत्रो बच्चाहरू पढ्छन् होइन, यहाँ फोहोर हुनु भनेको अब नराम्रै कुरा हो होइन। त्यो भएर जुनसुकै ठाउँमा फोहोर हुनु पर्दैन र हामीले मेहनत गर्नुपर्छ है साथीहरू। अब हाम्रो हर्कजीले त यस्तो पनि भनेछन् कि विद्यालयमा हामी आइसकेपछि हाम्रो सरकार भइहाल्यो भने हामी विद्यालयमा पढाइ 3 दिन मात्रै हुन्छ, हामी सबैजना मिलेर 4 दिन काम गर्नुपर्छ। यदि तपाईँ आफै सोच्नुहोस्, कुनै स्कुल बन्द भइहाल्यो भने या कुनै शिक्षकको अब पिल्सिम पाकिसक्यो भने त्यसपछि शिक्षकले के गर्ला? 12 क्लास पास गरिसकेपछि त्यो विद्यार्थीसँग अरू पढ्ने क्षमता छन्, तर अवस्था व्यवस्था देशको सिस्टम राम्रो छैन भने त्यसको लागि हामी के गर्नु पर्यो त होइन? स्कुलको साथमा उसलाई यस्तो व्यवस्था मिलाउनु पर्यो कि त्यो विद्यार्थी पढ्दा पढ्दै एउटा सिप पनि सिक्नु पर्यो होइन। त्यो भएर त्यो सिप जानेको भए त्यो शिक्षकले भोलिको दिनमा रिटायर भयो या अथवा अरू कुनै काम भयो भने त्यसले रिटायर भइसकेपछि के काम गर्ने त? उहाँले मेहनत गर्न सक्दैन, अरू काम गरेको छैन, अरू सिप जानेको छैन पढाइभन्दा। त्यो भएर अब हामी सबैजना मिलेर यो देश बनाउनु पर्छ। अब हामी निस्किन लाग्यो, बच्चाहरूको पढाइ छन् होइन स्कुलबाट होइन।
ए भऽ गेल, कतै भिडियो करी।
एकचोटिको लागि ल एकचोटि यता आउनुहोस् होइन।
ल आउनु त ल टोयलेटबाट।
हामीले कम्प्लेन पायो होइन, बच्चाहरूले यहाँको टोयलेट राम्रो छैन होइन, के छ कसो, एउटा सानो बनाउनुहोस्।
बुट्टा महाराज काम कर ना।
यो श्रम संस्कृति पार्टीको योद्धाहरू जुन श्रम गर्न चाहिँ उहाँले सिकाउनुभयो, त्यो कार्यक्रम आज मध्य प्रदेशको जिल्ला महोत्तरीमा हामी सुरु गरेको छौँ। र यो कुन ठाउँ हो? साथीहरू आफ्नो आफ्नो काममा यो ठाउँ देखाउनुहोस् त, यो ठाउँ श्री माध्यमिक विद्यालय खुट्टा होइन स्थान।